दीपक?
स्रोत र साधन भनेको के हो?
हो, त्यसमा एकछिन छलफल गरौँ न है।
Good morning sir.
हुन्छ।
Good morning. ढिलो गर्यौ नि त तिमीले। यो स्रोत र साधन भनेको के हो त? मैले अस्ति जाँदा जाँदै प्रश्न एउटा छलफलको लागि राखेका थिएँ, आज त्यसमै हामी छलफल गर्छौँ। आजको पाठमा स्रोत र साधन भन्नाले के बुझ्न सकिन्छ? दीपक,
हजुर।
अलिकति प्रश्नोत्तर नै गर्नु जस्तो लाग्यो आज। भिडियो खोल न,
के हो सर?
भिडियो खोलेर एन्सर देऊ। तिमीले जे जानेको छौ त्यही भन।
लेख्या हुन्छ सर, एकछिन है, सोच्छौँ।
आएन एन्सर?
अलि आएन सर।
अलिकति बोल्ने बानी बनाउन खोजेको हो मैले, होइन? अलि अन्तर्क्रियात्मक होस् कक्षा भन्ने बनाउन खोजेको हुँ।
के हो प्रश्न चाहिँ?
विकासको लागि नभई नहुने तत्त्व जसलाई हामी स्रोत र साधन भन्छौँ, होइन? त्यो दुई किसिमको हुन्छ, सुनौ है। विशेष गरी स्रोत र साधन दुई किसिमको हुन्छ, एउटा मानवीय स्रोत र साधन, अर्को भौतिक स्रोत र साधन। जस्तै भौतिक स्रोत र साधन भन्नाले चाहिँ जस्तै वन जङ्गल भयो, जलस्रोत भयो, होइन, अब माटो भयो, हावा भयो, खनिज पदार्थहरू भए अथवा प्राकृतिक जन्य वस्तुहरू जसलाई हामी प्राकृतिक स्रोत र साधन पनि भन्छौँ, होइन? अब मानवीय स्रोत र साधन भन्नाले मानवले सिर्जना गरेका तत्त्वहरू जस्तै पुँजी, बजार, बैंक, होइन, ज्ञान, सिप, प्रविधि, दक्ष जनशक्ति जस्ता कुराहरू चाहिँ।
गोविन्द के साउन्ड आइरह घ्यार घ्यार भएर।
गोविन्दको साउन्डलाई म्युट गर्नु पर्यो। यस, तिमीले सुन्न मात्रै पर्यो, तिम्रो आवाजमा के समस्या आइरहेछ है। ल, समीप जोडिँदैछ, हुन्छ। अब मैले अलिकति भने, अहिले हामी त्यसमै छलफल गरौँला है। विशेष गरी प्राकृतिक स्रोत र साधन र मानवीय स्रोत र साधन, अब यो दुई थरी स्रोत र साधनको सन्तुलन हुनुपर्छ भन्ने छ।
हजुर।
प्राकृतिक स्रोत र साधन जति पनि छ, तर मानवीय स्रोतले त्यसलाई उपयोग गर्न सकेन भने पनि त्यसले हामीलाई लाभ दिन सक्दैन, होइन? अब मानवीय स्रोत र साधन चाहिँ प्रशस्तै छ, तर प्राकृतिक स्रोत र साधन छैन भने पनि मानिसले त्यसलाई केलाई उपयोग गर्ने त, आफूले आफ्नो सिप केमा गएर उपयोग गर्ने? त्यसैले यो दुवै चिजलाई सन्तुलित बनाएर लैजानु नै विकास हो भनेर बुझ्नुपर्छ। उदाहरण लिउँ न हामी, हाम्रो देश प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, तर मानवीय स्रोत र साधन छैन, कम छ, हुँदै नभएको चाहिँ होइन, तर जति चाहिने हो त्यो पर्याप्त छैन है। त्यसले गर्दाखेरि भएका स्रोत र साधन पनि खेर गइरहेका छन्। जङ्गलको संरक्षण गरिएको छ, जङ्गलबाट उत्पादन गर्न सकिने वस्तुहरूको लागि वनमा आधारित उद्योगहरू छैन, होइन, पुँजी छैन।
हो सर।
जलस्रोत प्रशस्त छ, 42 प्राविधिक हिसाबले पनि 42,000 मेगावाट चाहिँ 42-43 हजार मेगावाट जलविद्युत निकाल्न सक्ने क्षमता नेपालको नदीहरूमा छ, तालहरूमा छ। अब त्यसको लागि आवश्यक जनशक्ति पनि छैन, पुँजी पनि छैन, नीति पनि छैन, नियमहरू अब बिस्तारै छन्, तर हुँदै नभएको भन्न नि मिल्दैन फेरि। त्यसैले उपयोग कति गर्ने भन्ने कुरा चाहिँ मानवीय स्रोत साधनभित्र पर्छ। विशेष गरी मानवीय स्रोत साधन जनशक्तिमा आधारित हुन्छ, जनशक्तिले नै त्यसको उपयोग गर्ने हो, सिप भएका व्यक्ति, दक्षता भएका व्यक्तिले नै त्यसको उपयोग गर्ने हो। ठिक छ, हामी क्लासमै अहिले छलफल गरौँला। मैले हाजिरी लिङ्क हालिदिएँ, हाजिरी पनि गर्दै गरौँ होला है।
हुन्छ सर।
हुन्छ सर।
म आजको प्रश्नतिर लागौँ है।
हुन्छ सर।
यो आजको प्रश्न एक दुई दिन रोकिएला जस्तो छ, आजलाई मात्रै छ कि जस्तो लागेको छ। प्रश्न पनि बनाउन भ्याएकै छैन नि मैले पनि। फेरि कस्तो भएको छ भने यो ल्यापटपमा आँखा पर्ने बित्तिकै टाउको दुख्न थाल्ने भएको छ मलाई।
गाह्रो हुन थालेको छ सरलाई।
होइन, एकदम नन स्टप भयो यो 2-4 दिन होइन, अनि टाउको दुख्ने के
हजुर सर, रिजल्ट बनाउनु हो
धेरै यो 24 घन्टा यसैमा लाग्दाखेरि पनि बडा गाह्रो हुँदो रहेछ टाउको दुख्ने। हिजो चाहिँ मैले बिहान भ्याएन, मेरो घरायसी कामले नभ्याएको हुँ। त्यस्तै हो नि, कहिलेकाहीँ काम पनि गर्नु परिहाल्यो है।
परिहाल्यो नि सर, हामी घर बसेपछि।
अस्ति हामीले यो फलोअप भनेको के हो, यो किन गरिन्छ भनेर छलफल गरेका थियौँ। फलोअप भनेको मैले अलिकति रिभ्यू गर्न खोजेँ। तालिम पश्चात प्रशिक्षार्थीहरूको ज्ञान, सिप र मनोवृत्तिमा के कस्तो परिवर्तन आएको छ, उनीहरूलाई के कस्ता समस्या परेका छन्, के कस्ता बाधा कठिनाई परेका छन्, त्यसलाई कसरी समाधान गर्ने भनेर थाहा पाउनको लागि सम्बन्धित निकायले प्रशिक्षार्थीहरूको मूल्याङ्कन गर्नुलाई हामी अनुसरण भन्छौँ। हामीले यो अस्ति छलफल गऱ्यौँ है। अब आजको प्रश्न छ, यो धेरै परीक्षामा आइरहने विषय, सोधेको सोधै गरिरहने विषय, फरक छुट्याउमा पनि आउने, लङ क्वेसनमा पनि आउने प्रश्न छ, यो इम्पोर्टेन्ट पनि छ। प्रदर्शन भनेको के हो, त्यसको परिचय लेख्नु पर्यो, परिभाषा लेख्नु पर्यो। र नतिजा प्रदर्शन रिजल्ट डेमोन्स्ट्रेसन र तरिका प्रदर्शन भनेको मेथड डेमोन्स्ट्रेसन, मैले त्यहाँ अङ्ग्रेजी लेख्न छुट्याइछु। तरिका प्रदर्शन भनेको चाहिँ मेथड डेमोन्स्ट्रेसनमा हुने भिन्नता के के छन् लेख्नुहोस्। यसलाई राम्रोसँग बुझौँ है, यो इम्पोर्टेन्ट क्वेसन पनि छ है। प्रदर्शन कुनै कार्य गर्ने प्रक्रिया वा तरिका गरेर देखाउने र सिक्ने व्यक्तिहरूलाई सो कार्य गर्न लगाउने एउटा तालिम विधि, प्रदर्शन विधि, नतिजा प्रदर्शन विधि, तरिका प्रदर्शन विधि, यो सबै एउटा तालिमको अथवा सिक्ने सिकाउने विधि नै हो।
हुन्छ सर।
अब मैले यसलाई सर्टकटमा भने कसरी भन्छु भने नतिजा प्रदर्शन भनेको चाहिँ कुनै काम गरेर त्यसबाट आउने नतिजा नै देखाउनु हो। यसले लङ टर्म प्रोसेस लिन्छ होइन। जस्तै एउटा बाली लगाएर त्यो बालीकोमा नयाँ प्रविधि प्रयोग गरेर त्यो प्रयोग गर्दाखेरि प्रयोग गर्ने तरिकाहरू सँगसँगै किसानहरूलाई सिकाउँदै लगेर अन्तमा त्यसले दिने नतिजा समेत देखाउने एउटा विधि के हो, नतिजा प्रदर्शन भयो। तरिका प्रदर्शन भनेको चाहिँ काम गर्ने तरिका मात्रै सिकाउने हो र सिकाइसकेपछि किसानहरू आफैले त्यो तरिकाको फलोअप गर्ने हो सर्टकटमा। नतिजा प्रदर्शन भनेको चाहिँ पुरै प्रविधिलाई गरेर देखाएर त्यसको नतिजा नै देखाउने हो किसानहरूलाई है। र तरिका प्रदर्शन भनेको चाहिँ गर्ने तरिका अथवा कुनै प्रविधि प्रयोग गर्ने तरिका सिकाउने हो। त्यसैले झट्ट सुन्दाखेरि उस्तै उस्तै जस्तो लाग्न सक्छ, यो रिजल्ट डेमोन्स्ट्रेसन र मेथड डेमोन्स्ट्रेसन झन् झन् उस्तै जस्तो लाग्छ, तर के छ त भने लर्निङ बाई डुइङ नतिजा प्रदर्शन भयो है। अब यो तरिका प्रदर्शन भनेको चाहिँ सिकेर गर्ने, नतिजा प्रदर्शनले चाहिँ गरेर सिक्ने विधि अपनाउँछ है। तरिका प्रदर्शनले चाहिँ के गर्छ, सिकेर गर्ने। फरक रहेछ नि होइन?
हो सर।
सुनिरहेछौ?
छ सर।
ल अब
छ सर।
यस विधिमा यो मैले प्रदर्शनको परिचय लेखेको छु माथि। यस विधिमा सहभागीलाई कुनै कार्य गर्ने सही तरिका वा प्रक्रियालाई चरणबद्ध रूपमा गरेर देखाइन्छ अथवा सही ढङ्गबाट सम्पन्न कार्यको उदाहरण वा त्यसको परिणाम देखाइन्छ अनि उनीहरूलाई पनि त्यस अनुसार प्रयोग गर्नका लागि अवसर दिइन्छ, जसबाट उनीहरूले देखेर तथा आफै गरेर सो कार्यको प्रक्रिया, तरिका र सिद्धान्त प्रभावकारी रूपमा सिक्न सक्छन्। जे होस्, कुनै प्रविधिलाई, कुनै विधिलाई, काम गर्ने तरिकालाई गरेर देखाउनु अथवा गरिसकेको विधिबाट तरिका सिकाउनुलाई हामी के भन्छौँ, प्रदर्शन भन्छौँ। प्रदर्शन भनेको देखाउने नै हो। के देखाउने त भनेको कामै गरेर देखाउने वा काम गर्ने तरिका देखाउने, प्रदर्शन भनेको यो बुझ्नु पर्यो। अब तरिका प्रदर्शनलाई हेरौँ।
मेथड डेमोन्स्ट्रेसन, तरिका प्रदर्शनमा कुनै सिप सिकाउनु परेमा क्रमबद्ध तरिकाले उक्त कार्य कसरी गर्ने भन्ने बारेमा कृषकहरूलाई सिकाइन्छ। कुनै सिप सिकाउनु पर्यो, कुनै खेतीबाली लगाउन सिकाउनु पर्यो। अब अहिलेसम्म हामीले दुईटै मेथड चाहिँ तिमीहरूले प्र्याक्टिकलमा गरिरहेको मैले पाएको छु। एउटा सरले ल यसो गरेर गर्ने भनेर सिकाइरहनु भएको छ, त्यो तरिका प्रदर्शन भयो होइन। अर्को तिमीहरूलाई नै गरेर त्यसको नतिजा लिइरहनु भएको छ, त्यसको त्यो के भयो, नतिजा प्रदर्शन है। तरिका प्रदर्शनपछि सहभागी कृषकहरूलाई उक्त कार्य गर्न अवसर प्रदान गराइन्छ। उदाहरणका लागि हामीले यो पहिला नै अलिकति सर्टकटमा पढेका थियौँ। उदाहरणका लागि चाहिँ नुन पानीले धानको बिउ छान्ने तरिका सिकाउने है, बोडो मिश्रण बनाउने तरिका आदि। आँखाले यहाँ भनिएको पनि छ, आँखाले आफूलाई र कानले अरूलाई विश्वास गर्छ भनेको छ नि, यो बिर्सनुहुन्न भनेर मैले फेरि यहाँ पनि यो ल्याएँ, अस्ति पहिला क्लासमा पनि ल्याएको थिएँ। आँखाले आफूलाई विश्वास गर्छ र कानले अरूलाई विश्वास गर्छ। अरूले भनेको कुरा सुनेको कुरामा भन्दा हरेक व्यक्तिले आफैले देखेको कुरामा के गर्छ, विश्वास बढी गर्छ भन्न खोजेको हो। तरिका प्रदर्शनले आफ्नै आँखाले तरिका देखिन्छ, आफ्नै आँखाले तरिका देखिने हुनाले त्यसमा विश्वास पनि गर्छ र त्यसलाई फलोअप गर्न पनि सक्छ भन्ने छ। अब नतिजा प्रदर्शनलाई मैले यहाँ यो स्लाइडमा यिनीहरूको चाहिँ परिचय मात्र लेखेको छु। नतिजा प्रदर्शन कृषकलाई नयाँ प्रविधिको महत्त्व देखाउने एक माध्यम हो। यो एक प्रविधिमा मात्र पनि गर्न सकिन्छ र धेरै प्रविधिलाई एकै ठाउँमा मिसाएर पनि गर्न सकिन्छ भनेको छ। जो कुनै समस्यासित आबद्ध हुन्छ त्यो समस्या कसरी समाधान गर्ने, त्यसको रिजल्ट कसरी निकाल्ने भनेर यसमा तुलना गर्नु जरुरी हुन्छ। अरू विधि अरू प्रविधिहरूसँग तुलना गर्नुपर्ने हुन्छ र रेकर्डहरू राम्ररी राख्नु पर्छ। मानिसले सुनेको वा देखेको कुरामा शङ्का गर्न सक्छ तर आफैले गरेको कुरामा शङ्का गर्दैन। यो कोटेसनबाट बुझ्नु पर्यो हामीले तरिका प्रदर्शनलाई पनि नतिजा प्रदर्शनलाई पनि। तरिका प्रदर्शनमा के भन्यो, सुनेको भन्दा देखेको भरपर्दो हुन्छ भन्ने भन्यो। अब नतिजा प्रदर्शनमा के भन्यो, सुनेको देखेको भन्दा पनि आफैले गरेको कुरामा चाहिँ मानिसले शङ्का गर्दैन, होइन? त्यसैले गरेर सिक्ने विधि, गरेर सिक्ने गरेर सिकाउने विधि के हो?
हजुर।
नतिजा प्रदर्शन हो। यो परिचयको कुरो हो। अब यहाँ अलिकति नतिजा प्रदर्शनलाई र तरिका प्रदर्शनमा के भिन्नता छ त भनेर यो प्रश्नको उत्तर सकिएको छैन। म अर्को स्लाइडमा गएँ, यो स्लाइडलाई सुरक्षित राख है त।
हुन्छ सर।
यो इङ्ग्लिसमा छ अलिकति, मैले पनि खोजी गरेको हुँ, यो किताबमा छैन। Difference between the result demonstration and method demonstration भनेको छ। पढ्न सकिन्छ नि यो अक्षर एउटा कोलममा,
हाम्रोमा त यसलाई ए।
हजुर सकिन्छ है।
सकिन्छ सर।
एउटा कोलममा रिजल्ट डेमोन्स्ट्रेसनको बारेमा दिएको छ, अर्को कोलममा चाहिँ मेथड डेमोन्स्ट्रेसनको बारेमा दिएको छ।
अर्कोमा मेथड डेमोन्स्ट्रेसन।
पाँचवटा भिन्नताहरू छन् है। म यसलाई बुझाउने कोसिस गरौँ है त।
हजुर सर।
अब रिजल्ट डेमोन्स्ट्रेसनमा to provide the value of a recommended practice in the local farms in the main purpose भनेको मुख्य लक्ष्य पुरा गर्नका लागि किसानहरूलाई के गरिन्छ त भने नजिकको एउटा स्थानीय फार्ममा लगेर उनीहरूलाई चाहिँ प्र्याक्टिस गराइन्छ है। एउटा फर्ममा लगिन्छ, त्यो फर्ममा लगेर किसानहरूलाई प्र्याक्टिस गराइन्छ उद्देश्य पुरा गर्नका लागि। अब मेथड डेमोन्स्ट्रेसनले के भन्यो? To teach a new skill or old one in an improved way. कसरी प्रगति गर्न सकिन्छ भनेर चाहिँ सिप, नयाँ सिप वा पुरानो कुनै सिप छ भने त्यो किसानहरूलाई पढाइन्छ। टिच भनेको पढाइन्छ, सिकाइन्छ भनेको। यहाँ फरक के पाइयो? एक नम्बरको बुँदाले के फरक दियो त भने किसानहरूलाई फिल्डमा नै लगेर प्र्याक्टिस गर्न लगाइन्छ भन्यो हो। दोस्रोमा के भन्यो?
हजुर।
किसानहरूलाई एउटा अब एक्सटेन्सन वर्करले चाहिँ अथवा प्राविधिकले के गर्ने भयो? स्किलको बारेमा जानकारी दिने भयो, सिपको बारेमा जानकारी दिने भयो। फरक देखियो नि हैन। अब दोस्रो नम्बरले के भन्यो भने the farmer is the demonstrator, किसान आफै प्रदर्शक हो, किसान आफै प्रदर्शक हो। He conducts the demonstration under the guidance of extension worker.
हो।
किसान आफैले प्रदर्शनको सञ्चालन गर्छ, त्यसको लागि एक्सटेन्सन वर्कर भनेको प्रसार कार्यकर्ताको सहयोगमा उसले चाहिँ प्रदर्शन आफै गर्छ किसानले।
ल।
एउटा फर्ममा गएपछि मैले यो यसो गरेँ, यसो गरेँ, यसो गरेँ, यो यसरी, यो बिउ यसरी छर्ने, यो पशुलाई यसरी दाना खुवाउने, यो घाँस यसरी बनाउने, सबै कुरा चाहिँ किसान आफैले के गर्छ, प्रदर्शन गर्छ। He conducts the demonstration under the guidance of extension worker भनेको छ। अब यता मेथड डेमोन्स्ट्रेसनले के भन्यो भने extension worker himself or trained local leaders conducts the demonstration. यहाँ के भन्यो भने प्रसार कार्यकर्ता वा कुनै एउटा तालिम प्राप्त लोकल लिडर, हामीले अगुवा कृषक भनेका थियौँ नि त, हो, तालिम प्राप्त अगुवा कृषकले यो डेमोन्स्ट्रेसनको चाहिँ कन्डक्ट गर्छ।
हो।
यता के भन्यो, किसान आफैले डेमोन्स्ट्रेसन गर्छ भन्यो। यता के भन्यो, प्रसार कार्यकर्ताले वा अगुवा कृषकले चाहिँ के गर्ने भयो, प्रदर्शनको सञ्चालन गर्ने भयो। फरक छ। मैले बुझाउन खोजेँ, यसलाई तिमीहरूले नेपालीमा बनाएर लेख है है। ल, अब तेस्रो नम्बरले के भन्यो भने the farmer who conducts the demonstration and other farmers who visit the demonstration farm may be benefit.
हुन्छ सर।
फाइदा हुन्छ भन्ने बुझिसकेपछि अन्य कृषकहरू एउटा कृषकको फार्ममा गएर भिजिट गर्छन्, हो, पार्टिसिपेन्टहरू अन्य कृषकको फार्ममा गएर भिजिट गर्छन् र त्यहाँबाट सिक्छन्। प्रत्येक दिन त्यो नतिजा नआउन्जेलसम्म उनीहरू के गरिरहने भए, लगातार त्यो फार्ममा गइरहने भए किसानहरू है। अब मेथड डेमोन्स्ट्रेसनले के भन्यो, participants of the demonstration may be benefited. अब जो जो तालिममा सहभागी भएका छन् तिनीहरूले फाइदा लिन्छन् भन्यो है। 4 नम्बरमा it requires long time to complete the demonstration. यो रिजल्ट डेमोन्स्ट्रेसनको लागि चाहिँ लामो समय लाग्छ, किनभने रिजल्ट आउन त टाइम लाग्छ नि त हैन। कुनै एउटा प्रविधि तुरुन्तै सिकाउन सजिलो हुन्छ, तर त्यसलाई प्रयोगमा ल्याउन त टाइम लाग्ने भयो नि। त्यसरी यो लङ टाइम प्रोसेस भयो रिजल्ट डेमोन्स्ट्रेसन चाहिँ। तर मेथड डेमोन्स्ट्रेसनले चाहिँ तुलनात्मक रूपमा कम समय लिन्छ, relatively short time is required भनेको छ। तुलनात्मक रूपमा कम समय लाग्छ। एकै दिनमा पनि हामी एउटा प्रविधि सिकाउन सक्छौँ, सिकाउन त सक्छौँ, तर गरेर त्यसको रिजल्ट आउनको निम्ति लामो समय लाग्छ। त्यसैले रिजल्ट डेमोन्स्ट्रेसन भन्दा मेथड डेमोन्स्ट्रेसन छोटो अवधिको हुन्छ भनेर बुझ्नु पर्यो है। अब 5 नम्बरले के भन्यो, it involves much cost. यो अलि महँगो पनि छ अरे के, नतिजा प्रदर्शन अलि महँगो छ, त्यसको तुलनामा तरिका प्रदर्शन चाहिँ सस्तो छ, रिलेटिभिटी चिप मेथड भनेको छ, यो अलि सस्तो खालको हुन्छ। त्यसैले यो 5वटा पोइन्टलाई अहिले तिमीहरूले इङ्ग्लिसमै लेख्न सक्यौ भने पनि झन् राम्रो नै भयो है, सकेन भने पनि यसलाई नेपाली बनाएर लेख्न पर्छ भनेर मैले आजको प्रश्नलाई चाहिँ यहीँ छोडेँ। भोलिलाई पनि रहेछ। ल ठिक छ, म अब आजको क्लासतिर जाउँ। नतिजा प्रदर्शन र तरिका प्रदर्शनको फरक छुट्याउनुहोस् भन्यो भने यो 5वटा फरकहरू लेख्नुपर्छ भन्ने कुरा आजको कक्षाबाट सिकियो भन्ने बुझौँ है त है।
हुन्छ।
ल
हजुर।
अब आजको कक्षातिर लागेँ म। हाम्रो आजको कक्षा के थियो रे, अघि नै हामीले छलफल पनि गरेका थियौँ,
साधन र स्रोत।
स्रोत र साधन है।
हजुर।
त्यो पनि स्थानीय स्रोत र साधनको उपयोग भन्ने छ हाम्रो पाठ्यक्रमले दिएको, हामी त्यतैतिर लागौँ। स्थानीय स्रोत र साधनको उपयोग एकदम यो एउटा क्लासको जम्मा करिकुलम हो। आज हामी सक्छौँ पनि, यसलाई धेरै लामो पनि छैन, धेरै बुझ्नुपर्ने कुरा पनि छैन। स्थानीय स्रोत र साधनको उपयोग, हाम्रो स्थानीय स्तरमा के के साधन र स्रोतहरू छन् त? जस्तै यहाँ स्रोत साधन भन्नाले मानिस पनि हुन सक्छ, एउटा गाउँमा कति मानिस छन् त्यो पनि के भयो? स्रोत साधन भयो। मानवीय स्रोत र साधन र प्राकृतिक स्रोत र साधन भनेको थिएँ नि त मैले अघि, होइन?
हो।
कता कता ऊ भइरहेछ के हो कि के हो? ठिक छ। मानिस पनि एक किसिमको स्रोत साधन हो। यो कुन भित्र पर्यो? मानवीय स्रोत साधन है। अब भौतिक संरचना तथा स्थान पनि हुन सक्छ। कतिपय डाँडो होला, खोल्सो होला, होइन, समूह फाँट पनि होला स्थानीय तहमा है, तिनीहरू पनि हुन सक्छन्। त्यसै गरी सामुदायिक सेवाहरू पनि हुन सक्छन्। अब सामुदायिक सेवाहरू भन्नाले जस्तै विद्यालयहरू हुन सक्छन्, हस्पिटलहरू हुन सक्छन्, वडा कार्यालयहरू होला, अन्य सामुदायिक सेवाका संस्थाहरू पनि होलान्, होइन, तिनीहरू पनि हुन सक्छन्। त्यसै गरी प्राकृतिक स्रोत साधन पनि हुन सक्छन्। प्राकृतिक स्रोत साधन भन्नाले विशेष गरी जङ्गल, जमिन, जडीबुटी, होइन, जलस्रोत, हावा, माटो, त्यसै गरी खनिज सम्पदा, तिनीहरू पनि हुन सक्छन् स्थानीय तहमा। धन पैसा पनि हुन सक्छ, भनेको आर्थिक अर्थव्यवस्था, वित्त, यो पनि स्रोत साधनभित्र नै पर्छ, तर यो स्रोत साधन चाहिँ मानवीय स्रोत साधन अन्तर्गत पर्छ। अनि बजार तथा व्यापारिक स्थल पनि हुन सक्छ। कतिपय ठाउँमा बजार हुनसक्छ, कतिपय ठाउँमा नहुन पनि सक्छ, होइन। जस्तै जिउजिउमा बजार छ भन्ने लाग्छ नि त हामीलाई, सानो भयो भने एउटा स्थानीय, हामी स्थानीय स्रोत साधनको कुरा गरिरहेका छौँ है। हाम्रो गाउँघरमा के के छन् तिनीहरू व्यापारिक स्थल पनि हुन सक्छन्, कल कारखानाहरू पनि हुन सक्छन्।
हो सर।
अब हामी हाम्रो यहाँ पो छैन त, तराईतिरको गाउँमा गयो भने त्यहाँ कल कारखाना पनि फेला पार्न सक्छौँ नि त हामी, होइन। त्यसैले स्थानीय तहमा जे जे मानवीय चिजहरू छन्, जे जे प्राकृतिक चिजहरू छन्, तिनीहरू सबै स्रोत र साधन हो।
ए।
प्राकृतिक स्रोत र साधन चाहिँ प्रकृतिले दिएको हुन्छ, मानिसले सिर्जना गर्न सक्दैन त्यसलाई, मानिसले मात्रै के गर्न सक्छ, त्यसलाई उपयोग गर्न सक्छ। अब मानवीय स्रोत साधन भन्नाले चाहिँ तिमीसँग भएको ज्ञान पनि मानवीय स्रोत साधन हो, तिमीसँग भएको सिप, क्षमता, पैसा, होइन, त्यो सबै के हो? मानवीय स्रोत साधनहरू। त्यस्तै समुदायलाई सेवा दिने उद्देश्यबाट सञ्चालित थुप्रै संस्थाहरू हुन सक्छन्। ती अर्थ केही नभए पनि एउटा गाउँमा एउटा स्कुल त छ नि, होइन र? त्यो पनि के हो? स्रोत र साधन नै हो। त्यसै गरी अन्य अन्य सेवा दिने सेवा प्रदायक संस्थाहरू हुन सक्छन्, त्यो पनि स्रोत र साधन नै हो। त्यसैले स्थानीय स्रोत साधन भन्नाले हामीले सर्टकटमा के बुझिराखौँ भने दुई थरी स्रोत र साधन हुन्छन्। यो विकासको लागि नभई नहुने कुरा पनि हो, मानवीय स्रोत र साधन र प्राकृतिक स्रोत र साधन, अथवा प्राकृतिक स्रोत साधनलाई हामी भौतिक स्रोत र साधन पनि भन्न सक्छौँ है। अब अर्को वित्तीय कुरा पनि सँगसँगै मिसाउन सकिन्छ। मैले वित्तीय स्रोत र साधनलाई चाहिँ मानवीय स्रोत र साधनभित्रै राखेँ, जस्तै बैङ्कहरू होला, बिमा संस्थानहरू होलान्, होइन, त्यसै गरी अन्य वित्तीय सहकारीहरू होलान्, अन्य चाहिँ अब लघु वित्तहरू होलान्, गाउँ गाउँमा अन्य प्रोजेक्टहरू होलान्, एनजिओ आइएनजिओहरू होलान्, तिनीहरू सबैले वित्तीय कारोबार गर्छन् भने त्यो वित्तीय स्रोत र साधन भन्दो रहेछ। त्यसलाई मैले मानवीय स्रोत र साधन अन्तर्गत नै राखेर भने। अब स्रोत र साधन भन्नेको के हो, स्रोत र साधन भन्नाले के के कुराहरू पर्दा रहेछन् भन्ने कुरा त यो पोइन्टहरूबाट थाहा भयो होला नि, भयो है?
हजुर।
कि मैले मात्रै पढेँ अथवा एकोहोरो भएँ कि जस्तो लागे पनि छ। बेला बेलामा हो सर मात्रै भन्थ्यो भने नि अलि है। ल अर्कोमा जाउँ है त। अब स्थानीय स्रोत साधनको पहिचान किन गर्ने त? हामीले चिन्नुपर्छ कि पर्दैन स्रोत र साधनलाई? हामी विकासे कार्यकर्ता पनि हुन सक्छौँ, प्रसार कार्यकर्ता पनि हुन सक्छौँ, स्थानीयवासी पनि हुन सक्छौँ, नेतृत्व गर्न सक्ने मानिस पनि हुन सक्छौँ, एउटा दक्ष प्राविधिक पनि हुन सक्छौँ, अथवा के हुन सक्छौँ नि। हामी आफ्नो क्षमता अनुसार केही न केही त छौँ, हाम्रो समाजमा केही न केही त भूमिका छ, होइन? त्यसैले हामीले स्थानीय स्रोत साधनको पहिचान किन गर्ने, किन थाहा पाउनु पर्यो ती स्रोत र साधन के छन् हाम्रो समुदायमा भनेर।
अच्छा।
यसका केही कारणहरू छन् यहाँ, किन पहिचान गर्ने त भनेर। अब समुदाय विकासको प्रयोगको लागि आधार हुन्छ। समुदायको विकास भने के त?
आकार।
समुदायको विकास त भनेका छौँ हामीले, यो निकै लोकप्रिय शब्द पनि छ होइन। समुदायको विकास भने के? हामीले बुझ्ने कुरा बाटो खन्ने, बिजुली बाल्ने, सञ्चारको सुविधा पुग्ने, स्वास्थ्य केन्द्रहरू खोल्ने, विद्यालय खोल्ने लाई मात्र हामी विकास भनिरहेछौँ कि।
विद्यालयहरू
हामीले बुझेको विकास चाहिँ यो अहिले मैले भनेका भौतिक विकासहरू। तर मानसिक विकासको कुरो हामी कहिले उठाउँदैनौँ, चेतनाको कुरो उठाउँदैनौँ, भौतिक विकासको कुरो ल्याउँदैनौँ, आर्थिक विकासको कुरो अगाडि सार्दैनौँ। त्यसैले पछाडि परेका छौँ हामी। हामीलाई बाटो भयो होइन, बिजुली आयो, बत्ती बल्यो, सञ्चारको सुविधा भयो, स्वास्थ्य केन्द्रहरू खुले, स्कुलहरू खुले, यिनीहरू त पूर्वाधार हुन्। विकासका के हुन् यिनीहरू? पूर्वाधार हुन् के।
पूर्व।
विकास भनेको त हाम्रो धारणामा आउने परिवर्तन चाहिँ हो। त्यसैले धारणामा आउने परिवर्तनका लागि हामीलाई स्थानीय स्रोत र साधनको आवश्यकता हुन्छ। जस्तै खेती छ हामीसँग, त्यसको लागि सिँचाइ चाहिन्छ कि चाहिँदैन त? चाहियो नि। सिँचाइ के भयो? विकासको पूर्वाधार हो। अब त्यो सिँचाइको व्यवस्था गर्नको लागि हामीसँग जलस्रोतको अवस्था के छ त?
पूर्वता।
कहाँबाट ल्याउन सकिन्छ सिँचाइ? त्यो त स्रोत हो नि, होइन? अब खानेपानी चाहियो, पूर्वाधार हो नि खानेपानी। अब त्यो खानेपानीको व्यवस्था गर्नको लागि पानीको मूल चाहियो कि चाहिएन? चाहियो नि। त्यो चाहिँ के हो?
हुन्छ।
स्रोत हो। पानीको मूल त्यो चाहिँ के हो? स्रोत हो। जङ्गल त्यो चाहिँ स्रोत हो हाम्रो। त्यसैले समुदायको विकासको लागि, समुदायको आर्थिक विकासको लागि, समुदायको सामाजिक विकासको लागि, समुदायको भौतिक विकासको लागि, मानसिक विकासको लागि, सबैको लागि ती स्रोत र साधन प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रयोगको लागि आधार हुन्छ। यहाँ फलान ठाउँमा पानीको मूल छ है भन्न पाइयो, त्यहाँबाट सिँचाइ ल्याउन सकिन्छ है भन्न पाइयो, त्यहाँबाट खानेपानी ल्याउन सकिन्छ है भन्न पाइयो नि। त्यसैले स्रोत र साधनको प्रयोगको लागि हामी सामुदायिक विकासको प्रयोगको लागि आधार बन्छ, त्यसैले पहिचान गर्नुपर्छ भन्ने हो। दोस्रो, बाह्य स्रोत नहुँदा स्थानीय स्रोत प्रयोग गरी समुदाय विकासका कार्यहरू गर्न सकिन्छ। सबै कुरा हामी बाहिरबाट नै ल्याए, बाहिरको स्रोतबाट नै समुदायको विकास गर्न सक्छौँ त? सक्दैनौँ नि, होइन? त्यसैले समुदायको विकासका लागि बाह्य स्रोत नहुँदा पनि स्थानीय स्रोतको प्रयोग गरेर, चाहिँ समुदायको विकासको कार्य अगाडि बढाउन सकिन्छ। त्यसका लागि पनि पहिचान गर्नुपर्छ। अहिले घर घरमा ग्यास बाल्ने गरिएको छ, ग्यास आएन केही गरी खाडी मुलुकबाट भने के गर्ने? त्यसको विकल्प के हुन सक्छ?
दाउरा बाल्ने।
दाउरा बाल्ने। दाउराको लागि के चाहियो? जङ्गल चाहियो, रुख बिरुवा चाहिएन, त्यो स्रोत भयो।
दाउरा। जङ्गल चाहियो।
त्यसैले बाह्य स्रोत नहुँदा पनि स्थानीय स्रोत, पहिला पहिला मानिसहरूले चाहिँ मट्टीतेल नआउँदा के बाल्थे?
चाहियो सर।
दियालो बाल्थे, सल्लाहको खोटो ल्याएर बाल्थे, होइन? त्यसैले समुदायको विकासका लागिहरूको लागि चाहिँ बाह्य स्रोत नहुँदा पनि स्थानीय स्रोतको प्रयोग गरेर समुदायको विकास गर्न सकिन्छ।
हो।
त्यसैले स्थानीय स्रोतको पहिचान गरिराख्नु जरुरी छ भनिएको। त्यसै गरी स्थानीय स्रोत साधन पहिचान गरी उपयोग गर्दा स्थानीय व्यक्तिहरूको विकासका लागि आत्मविश्वास बढ्छ। यहाँ स्थानीय स्रोत साधन भन्नाले स्थानीय जनता हुन्, जनताका सिप हुन्, जनतामा भएको ज्ञान हो, जनतामा भएको प्रविधि हो, उनीहरूसँग भएको दक्षता हो। त्यसको प्रयोग गर्दाखेरि स्वयं किसानहरूको अथवा स्थानीय व्यक्तिहरूको नै आत्मविश्वास बढ्न जान्छ। हामी पनि गर्न सक्दा रहेछौँ नि त भन्ने अवस्था हुन्छ।
बढ्छ।
बाहिरबाट प्राविधिक झिकाउन सकिएन भने स्थानीय कृषक अगुवाको प्रयोग गर्नु पर्यो कि परेन? पर्यो नि। त्यो स्थानीय स्रोत हो।
पर्यो।
जस्तै बुद्धि सर के भए, उदाहरणको लागि है, बुद्धि सर के भए? दक्ष प्राविधिक भए। घरमा भैँसी बिरामी भयो, अब बुद्धि सरलाई बोलाउँदाखेरि टाइम लाग्न सक्छ, लामो समय लाग्न सक्छ, उपलब्ध नहुन पनि सक्छन्।
दक्ष प्राविधिक।
तर स्थानीय अगुवा कृषक छ भने उनले उसको नै प्रयोग गर्न सकियो भने सजिलो भयो कि भएन? भयो नि। त्यसैले स्थानीय स्रोत र साधनको उपयोग गर्दाखेरि बढी आत्मविश्वास पनि बढ्छ स्थानीय समुदायमा, हामी आफै गर्न सक्ने रहेछौँ भनेर आत्मविश्वास बढ्छ।
भयो।
त्यसका लागि पनि स्थानीय स्रोत साधनको पहिचान गरी उपयोग गर्नुपर्छ भन्ने। दिगो विकासमा टेवा पुग्छ। दिगो विकासको लक्ष्य नै के हो? विकासमा ग्रामीण जनसहभागिता।
विकासमा जनसहभागिता भएन भने त्यसलाई दिगो विकास मानिँदैन। स्थानीय स्रोतको उपयोग भएन, स्थानीय मानवीय स्रोतको उपयोग भएन, स्थानीय जनशक्तिको उपयोग भएन, स्थानीय साधनको उपयोग भएन भने दिगो विकास हुन सक्दैन। हामी सँगै आत्मनिर्भर हुन सक्दैनौँ, सधैँ परनिर्भर मात्रै हुन्छौँ। त्यसैले दिगो विकासमा पनि टेवा पुग्छ। समुदायको आवश्यकता पहिचानमा मद्दत गर्छ। समुदायको आवश्यकता के हो भन्ने कुरा काठमाडौँमा सिंहदरबारमा बस्नेहरूलाई थाहा हुन्छ। जस्तै दीपकको पाठीखर्कमा के समस्या छ भन्ने कुरा काठमाडौँको मान्छेलाई थाहा हुन्छ?
हुँदैन।
हुँदैन नि। समुदायको आवश्यकता त कसलाई थाहा हुन्छ?
हुँदैन।
स्थानीय व्यक्तिहरूलाई नै थाहा हुन्छ नि, समुदायकै व्यक्तिहरूलाई थाहा हुन्छ नि।
समुदायको हो।
त्यसैले समुदायको आवश्यकता पहिचानमा पनि मद्दत गर्छ यो स्रोत र साधनको प्रयोगले है। अब परिवर्तनका लागि समुदायको आत्मविश्वास बढ्छ। यो विश्वव्यापी सत्य के हो भने परिवर्तन चाहिँ एउटा सत्य हो।
परिवर्तनलाई समुदायको
आज जे छ भोलि त्यही हुँदैन, आज जस्तो अवस्था छ भोलि त्यस्तै अवस्था हुँदैन, आज जुन ज्ञानले काम गरेको छ भोलि त्यो ज्ञानले काम गर्दैन, आज जुन सिपले प्रयोग गरेको छ भोलि त्यो सिपले काम गर्दैन। त्यसको लागि हामी अपडेट हुनुपर्ने हुन्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्ने हुन्छ। अब जब समुदायमा सामान्य किसिमको परिवर्तन सुरु हुँदैन तबसम्म विकासमा अगाडि बढ्यो भन्न सकिन्न। त्यसैले परिवर्तनका लागि पनि, समुदायको आत्मविश्वास बढाउनको लागि पनि, स्थानीय स्रोतको बाह्य स्रोतलाई बाइपास गर्नका लागि पनि है, बाह्य स्रोतमा परनिर्भरता हटाउनका लागि पनि, सबैको लागि हामीलाई स्थानीय स्रोत साधनको पहिचान गर्नुपर्ने हुन्छ। अब स्थानीय स्रोत साधनको पहिचान गर्ने भनेको जङ्गल कहाँ छ खोज्ने मात्रै होइन, पानी कहाँ छ खोज्ने त्यो मात्रै होइन। स्थानीय स्तरमा भएका व्यक्तिहरूमा के के ज्ञानहरू छन्, ती ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ, के के सिपहरू छन्, ती सिपहरूलाई कुन ठाउँमा कसरी प्रयोग गर्न सकिन्छ, के के क्षमताहरू छन्, त्यो क्षमतालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुराको खोजी गर्नु नै के हो, स्थानीय स्रोत साधनको पहिचान गर्नु हो। कति बुझाउन सकेँ, कति बुझ्न सकियो?
स्थान हो।
मैले एकहोरो भटभटाएँ भटभटाएँ मात्रै छ होइन, कति बुझाउन सकेँ होला? अलिअलि बुझिया छ कुरा छ?
बुझिया छ।
ल ठिक छ।
छ सर।
बुझिया छ सर।
अब टाइम अलिकति 5 मिनट बाँकी छ, एउटा स्लाइडमा हामी छलफल गरौँ होला। अब स्थानीय स्रोत साधन पहिचान गर्ने विधि, कसरी स्थानीय स्रोत साधनको पहिचान गर्ने त? त्यसका मुख्यतः दुईवटा विधिहरू छन्। एउटा सहायक स्रोतहरूको अध्ययन गर्ने विधि, अर्को प्राथमिक तथ्याङ्कहरू सङ्कलन गर्ने विधि। सहायक स्रोतहरूको अध्ययन गर्ने विधि र प्राथमिक तथ्याङ्कहरू सङ्कलन गर्ने विधि, यो दुईवटा विधि उपयोग गरेर स्थानीय स्रोत र साधनको चाहिँ पहिचान गर्न सकिन्छ।
सङ्कलन गर्ने विधि।
जस्तै सहायक स्रोतहरूको अध्ययन गर्ने विधि भन्नाले चाहिँ प्रतिवेदन, कतिपय व्यक्तिहरूले तयार पारेका प्रतिवेदनहरूबाट पनि हामी स्थानीय स्रोत र साधनको पहिचान गर्न सक्छौँ। प्रतिवेदनहरू अध्ययन गर्ने, पुस्तकहरू अध्ययन गरेर पनि सकिन्छ, लेखहरू हेरेर पनि हामी के गर्न सक्छौँ, स्रोत साधन पहिचान गर्न सक्छौँ। अनुसन्धान प्रतिवेदनहरू हेरेर पनि स्रोत साधनहरू चाहिँ पहिचान गर्न सक्छौँ। अब अहिले त कतिपय अवस्थामा हामी गुगलको पनि प्रयोग गर्न सक्छौँ। यदि बाह्य स्रोतहरू प्रयोग गरियो भने त्यो के भयो, सहायक स्रोतहरूको अध्ययन गर्ने विधि अन्तर्गत पर्छ है। अब प्राथमिक तथ्याङ्कहरू सङ्कलन गर्ने विधि भन्नाले चाहिँ के बुझ्नु पर्यो भने स्थलगत अवलोकन, कहाँ कहाँ के के छ त।
स्थलगत अवलोकन।
अस्तितिर को कोले कृषि गणना गर्यो, पशु गणना, पशु गणनामा भाग लिनेहरूलाई मैले प्रश्न राखेँ, त्यो के हो, स्थलगत अवलोकन हो। समूह छलफल भयो होला, प्रश्नावलीहरू भरियो होला, व्यक्तिगत भेटघाट भयो होला। कोही बोलेन?
हामी त गएको थियौँ।
दीपक गएको थिएन। को को गएको थियो? समीक्षा
बिना गा
अहिले
गएको थियो।
होइन।
सर।
समीक्षा गएको थियो होइन?
हो।
हो।
समीक्षा
तिमीले एउटा
समीक्षा नि।
अहिले छैन।
फर्म लिएर गयौ, घर घरमा गयौ, त्यो फर्म भर्यौ होइन? उदाहरण दिएको है मैले गर्यो गरेन सोध्न खोजेको होइन।
हजुर, हो सर।
फेरि स्थलगत अवलोकन पनि भयो, त्यसबाट तथ्याङ्क सङ्कलन भयो हो। समूहहरूमा छलफल पनि भयो होला, प्रश्नावलीहरू सर्वेहरू गरियो होला, भरियो होला होइन?
हो। हो सर।
त्यसै गरी व्यक्तिगत भेटघाट भयो, के के कसो छ, त्यसबाट के थाहा भयो त भने स्थानीय स्रोत साधन के रहेछ भनेर पहिचान भयो।
हो।
पालिकाले के गर्न खोजेको हो? स्थानीय स्रोत साधनको पहिचान गर्न खोजेको।
कसको घरमा कति पशु छन्, कति बाख्रा छन्, कति गाई छन्, तिनीहरूको अवस्था के छ, कुन जातका छन्, कति दुध दिने खालका छन् अथवा कति घाँसको अवस्था के छ, ती धेरै कुराहरू समेटिएका थिए होला नि पशु गणनामा, के थिएन नि? थिए नि होइन?
त्यही पशुपालनहरूको।
ठिक छ। जे जस्तो अब कस्तो तरिकाको थियो मलाई चाहिँ थाहा भएन, मैले यहाँ सम्झिहालेँ अनि फ्याट्ट भनिहालेँ है। त्यसैले दुई तरिकाबाट चाहिँ स्रोत र साधनको पहिचान गर्न सकिन्छ। अब स्रोत साधनको पहिचान गर्ने अर्को एउटा कार्यक्रम आउँदैछ नेपालमा, के होला त्यो? जनगणना आउँदैछ नि होइन? अहिले कोरोनाको कारणले स्थगित भएको, नत्र सुरु भइसकेको हुन्थ्यो होला, यो कति कतिबाट सुरु भइसकेको हुन्थ्यो होइन?
हो सर,
जनगणनाले पनि के गर्छ त भने स्थानीय प्रत्येक जिल्ला जिल्लाको, गाउँ गाउँको, पालिका पालिकाको, वडा वडाको जनसङ्ख्या सँगसँगै जनसङ्ख्यासँग जोडिएका सबै तथ्याङ्कहरू त्यसले लिन्छ। त्यो पनि के भयो? प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने कार्य। त्यसैले बाह्य तथ्याङ्क बाह्य स्रोतहरूको अध्ययनबाट पनि पहिचान गर्न सकिन्छ र प्राथमिक तथ्याङ्कबाट पनि पहिचान गर्न सकिन्छ। यसलाई म भोलि पनि अलिकति रिभ्यू गरौँला, अहिलेलाई टाइम सकिन लागेको छ, मैले स्टप गरेँ है त।
हुन्छ सर।
एकचोटि भिडियो खोलाउँ त सबैले, अनुहार त हेर्नु पर्यो नि त, दिनको एकपटक अनुहार त हेर्नु परेन?
पर्छ सर।
पर्यो नि। अझ तिनजनाले खोला छैन। समीक्षा आउट भइसक्यो अब यहाँबाट,
अघि नै गएको सर समीक्षा त।
किन रहेछ हतार गर्न थाल्यो कि चाहिँ हिजो आज?
खै सर।
बिजी होला नि सर, अब
ल ठिक छ, काम होला होइन, केही होला।
बिजी भएर।
गोविन्द
हजुर।
के छ, तिमी कतिको बुझ्दैछौ मैले पढाएको? बोल न, तिम्रो साउन्ड म्युटमा छ। बुझ्दैछौ कि छैनौ? बडा घाम तापेर पढाएछ जस्तो छ। बाहिरै छ, ठिक छ। समीप त अब यसै ह्यान्डसम भएको भयो होइन?
छैन सर।
गोविन्दको बाबा कस्तो झ्याउ।
ल अब भोलि भेटौँला नि त है।